हिन्दी चलचित्र आदिपुरुषले अन्ततोगत्तो काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको सामु घुँडा टेक्न बाध्य भए। चलचित्र आदिपुरुषको अहिले नेपालमा मात्र नभई भारतमा पनि चर्को विरोध भइरहेको छ। यही जुन 15 देखि भारत लगायत नेपालमा एकैसाथ रिलिजमा आएको चलचित्र आदिपुरुषले रिलिज पूर्व नै धेरै आलोचना र विवादहरू खेप्नु पर्यो। सीता भारतको छोरी हुन् भन्ने डायलग सार्वजनिक भइसकेपछि यो कुरालाई सहन नसकी काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले यसमा आपत्ति जनाउँदै आफ्नो अफिसियल फेसबुक पेज मार्फत एउटा स्टेटस नेपाली भाषामा लेख्दै भारतीय चलचित्रकर्मीहरूलाई ठूलै चुनौती दिएका थिए। बालेन लेख्छन्, दक्षिण भारतीय फिल्म आदिपुरुषमा समावेश जानकी भारतीय छोरी हुन् भन्ने शब्द जबसम्म नेपालमा मात्र नभई भारतमा पनि सचिँदैन तबसम्म काठमाडौँ महानगरपालिकाभित्र कुनै पनि हिन्दी फिल्म चल्न दिइने छैन। यो सच्याउन 3 दिनको समय दिएको छ। माता सीताको जय होस्। जबकि माता सीता मिथिलाकी छोरी हुन्, जहाँ भगवान श्री राम भारतबाट आउनु भएर माता सीतालाई विवाह गरी भारत लग्नु भएको इतिहासमा विदितै छ। हजारौं वर्ष अघि वाल्मीकिले लेख्नु भएको रामायणमा माता सीता नेपालको मिथिला राज्यका राजा जनकले जमिन खन्दा फेला परेको र त्यो मिथिला राज्य नेपालमा पर्ने भएकोले माता सीता नेपालकी छोरी हुन् भन्ने कुरामा कुनै शङ्का गर्नुपर्ने ठाउँ नै छैन। जानकी अर्थात् माता सीता, भ्रिकुटी, भगवान गौतम बुद्ध, सगरमाथा भनेका नेपाललाई विश्व सामु चिनाउने नेपालका विभूतिहरू हुन्। आज तिनै विभूतिहरूमाथि हस्तक्षेप भएको हुँदा मेयर बालेन शाहले नेपाली विभूतिमाथि आँखा नलगाउन ठाडो चेतावनी दिएका छन्। भारतले नेपालको हरेक आन्तरिक मामलामा हस्तक्षेप गरेको यो पहिलो पटक भने पक्कै होइन, किनकि भारतले कहिले Buddha was born in India भनेर गलत प्रचार प्रसार गर्दै हिँड्छ भने कहिले भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी भारतमा पर्छ भन्छ त कहिले संसारकै अग्लो शिखर सगरमाथा जो नेपालको सम्पत्ति हो त्यसलाई समेत भारतले आफ्नो राष्ट्रको सम्पत्ति भनेर विश्वभर भ्रम र गलत समाचार पटक पटक फैलाउँदै आइरहेका हामीले धेरै पटक सुनेका अनि देखेका छौँ। यसरी दिन प्रतिदिन भारतले नेपालका अमूल्य चिजहरूमाथि आँखा लगाउँदै उनीहरूको हो भनेर दाबी गर्दै जाने हो र हामीले यसको चर्को विरोध बेलैमा गर्न सकेनौँ भने बिस्तारै भविष्यमा हाम्रो देशमाथि पूर्ण रूपमा भारतको हस्तक्षेप नरहला भन्न सकिन्न। सायद अब चुप लाग्नुहुन्न भनेर मेयर बालेन शाहले यसपटक एक्सन लिए र उनले दिएको 3 दिनको म्याद नाग्न नपाउँदै भारतीय चलचित्र आदिपुरुषले विवादित डायलगलाई म्युट गरी सेन्सर पास गराई नेपाल पठाएको छ। विवादित डायलग हटाए तापनि चलचित्रको रिभ्यू भने एकदमै नकारात्मक आइरहेको छ। चलचित्रमा हिन्दूहरूको पवित्र ग्रन्थ रामायणको प्रयोग गरी रामायणका हरेक पात्रहरूको मजाक उडाएको आरोप भारतीय जनताहरूले चलचित्र आदिपुरुषका निर्माता तथा निर्देशक ओम राउत र चलचित्रमा घटिया डायलग राखेकोमा गीतकार मनोज मुन्तशिर, जसले सर्वोत्कृष्ट भारतीय चलचित्र बाहुबलीका डायलग लेखेर करोडौं दर्शकहरूको मन जितेका थिए, तर आज तिनै मनोज चलचित्र आदिपुरुषको डायलगको कारण आलोचनाको शिकार भइरहेका छन्। हिन्दू धर्म, परम्परा र भगवान श्री राम, माता सीता, रावण, हनुमानजी सबैको चरित्रमाथि खेलवाड गरेको र चलचित्रमा देखाइएका थुप्रै कुराहरू पुरानो रामानन्द सागरले निर्माण गरेको रामायण जस्तो नभएको र यस चलचित्रले बच्चाहरू र भावी पिँढीहरूमा गलत मेसेज जाने भएकोले यो चलचित्रलाई बाइकट गर्नुपर्छ भनी भारतमा नै चर्को विरोधहरू प्रदर्शन भइरहेको छ। चलचित्रमा एकदमै अस्वाभाविक दृश्य र डायलगहरूको कारण यसले बालबालिकाहरूमा नकारात्मक असर पर्न सक्ने अभिव्यक्तिहरू आइरहेका छन्। साना साना बालबालिकाहरूले पनि पहिलेको रामायण र अहिलेको आदिपुरुषमा देखाइएका पात्रहरूबीच भिन्नता देखाउँदै सायद आदिपुरुष फिल्म मेकर्सले रामायण राम्रोसँग अध्ययन नगरेकोले यस्तो भएको होला भन्ने प्रतिक्रिया समेत दिएका छन्।
I think the person who made the Adipurush Ramayan movie did not read the real Ramayana and so he skipped a lot of parts.
यसरी हिन्दू धर्मकै बेइज्जती र गलत मेसेज चलचित्र आदिपुरुषले दिएको भन्दै नेपालमा मात्र नभई स्वयं भारतीयहरूले नै यस चलचित्र आदिपुरुषलाई बहिष्कार गरेका छन्। भारतीय मिडियाहरूले नै चलचित्र आदिपुरुषका मेकर्सहरूमाथि प्रश्न चिन्ह खडा गरेका छन् र मेकर्सहरू अहिले भारतीय जनता र मिडियाहरूको प्रश्नको जवाफ दिँदा दिँदै थाकिसकेका, तर उनीहरूको जवाफबाट न त जनता खुसी छन् न त मिडिया नै। जुन विषयमा नेपालको प्रधानमन्त्रीले आवाज उठाउनु पर्ने थियो, आज महानगरपालिकाका मेयरले उठाउनु परेको छ। अब सोच्नुहोस्, मेयर बालेन शाहको चेतावनीले आज भारतीय चलचित्रहरूले नेपालको सार्वभौम सत्ता र इज्जतमाथि आँच आउने डायलग काट्यो भने यदि प्रधानमन्त्रीले भारतले नेपालको अतिक्रमण गरेका भूभाग फिर्ताको लागि आवाज उठाउन सके नेपालले आफ्नो गुमेको भूभाग फिर्ता पाउन सक्थ्यो कि? खैर, यो हाम्रो एउटा सोच र दिवा सपना मात्र हो। मेयर बालेन शाहले ग्रेटर नेपालको नक्सा आफ्नो कार्यक्रममा राख्दा समेत प्रधानमन्त्री र राष्ट्रपतिले ग्रेटर नेपालको नक्सा आफ्नो कार्यकक्षमा राख्ने हिम्मत समेत गर्न सकेका छैनन् भने अरू कुराको त हामी के नै आशा राख्न सक्दछौँ र। जे होस्, मेयर बालेनले उठाउनु भएको यो कदमको हामी खुलेरै प्रशंसा गर्न चाहन्छौँ र उहाँलाई धेरै धेरै धन्यवाद। चलचित्रबाट त्यो आपत्तिजनक सन्देश नहटाई प्रदर्शनमा आएपछि फेरि आज साँझ उनले भारतीय चलचित्रकर्मीहरूलाई चुनौती र नेपालीहरूलाई आग्रह स्वरूप अर्को एउटा फेसबुक स्टेटस सार्वजनिक गरेका छन्, जसमा लेखिएको छ, भारतीय चलचित्र आदिपुरुषमा समावेश भएको जानकी भारतीय छोरी हुन् भन्ने आपत्तिजनक सन्देश उक्त चलचित्रको मूल भागबाट हटाउन हामीले 3 दिन पहिले हटाउन आह्वान गरेका थियौँ। नेपालको स्वतन्त्रता, स्वाधीनता र स्वाभिमानलाई अक्षुण्ण राखी राष्ट्रहितको रक्षा गर्नु प्रत्येक सरकार, सरकारी निकाय, गैर सरकारी क्षेत्र र नेपाली नागरिकको पहिलो कर्तव्य हुने कुरामा कुनै सन्देह छैन। नेपालको संविधानको धारा 5 र 53 को उपधारा 6 ले संघ, प्रदेश र स्थानीय सरकारलाई राष्ट्रिय हितको संरक्षण गर्ने जिम्मेवारी तोकेको छ। उक्त चलचित्रलाई यथावत प्रदर्शन भएमा नेपालको राष्ट्रियता, सांस्कृतिक एकता र राष्ट्रिय विभूतिमाथि ठाडो प्रहार भई अपूरणीय क्षति हुने देखिन्छ। उक्त चलचित्रबाट नेपालमाथि सांस्कृतिक अतिक्रमण भएको हुँदा यस महानगरपालिकाको गम्भीर ध्यान आकर्षण भएको छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र उक्त राष्ट्रहित विपरीतको चलचित्रको प्रदर्शनलाई निषेध गरेर मात्र देशभित्रका अन्य क्षेत्र र विदेशमा सो चलचित्र प्रदर्शन हुन दिने हो भने त्यसले भ्रामक तथ्य स्थापित गर्ने भएकोले उक्त चलचित्रबाट आपत्तिजनक अंश नहटाएसम्म काठमाडौँ महानगरपालिकामा कुनै पनि भारतीय चलचित्र प्रदर्शन गर्न भोलिदेखि निषेध गरिएको छ। काठमाडौँका मेयर बालेन शाहले भारतीय चलचित्र आदिपुरुषमा समावेश भएको सीता भारतकी छोरी हुन् भन्ने जुन सन्देश दिन खोजिएको छ, उक्त आपत्तिजनक सन्देश मूल चलचित्रबाट नहटाएसम्म चलचित्र प्रदर्शनमा नआउने घोषणा गर्नुभएको थियो। तर उक्त घोषणाको बेवास्ता गरी कतिपय हलहरूले उक्त चलचित्र प्रदर्शनमा लिएर आएका छन्। यसरी महानगरपालिकाका मेयरको आदेशलाई उल्लङ्घन गरी कतिपय हलहरूले चलचित्रलाई प्रदर्शनमा ल्याउनुलाई यहाँहरू के भन्नुहुन्छ? के मेयर बालेन शाहले आफ्नो लागि मात्रै लडाईँ लडेका हुन् त? यो सिङ्गो राष्ट्रको लडाईँ लडिरहँदा के हलवालाहरूले मेयर बालेन शाहको भनाइसँग सहमति हुन जरुरी छ या छैन? मेयर बालेन शाहको आदेशलाई उल्लङ्घन गरी जसरी हलवालाहरूले चलचित्रलाई प्रदर्शनमा ल्याए, यहाँहरू के भन्न चाहनुहुन्छ? हलवालाहरू सही छन् या गलत छन्, या बालेन सही छन् या गलत छन्? कृपया आफ्नो कमेन्ट दिन नभुल्नुहोला। मेयर बालेन शाहले उठाउनु भएको कदम यहाँहरूलाई कस्तो लाग्यो? के अब पनि भारतीय चलचित्रहरूलाई प्राथमिकतामा राख्ने कि आफ्नो नेपाली चलचित्रहरूलाई प्राथमिकतामा राखी भारतीय र अन्य विदेशी चलचित्रहरूलाई कोटा सिस्टम लागू गर्ने? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत राख्न नभुल्नुहोला। कार्यक्रम सिनेप्लेक्सको लागि सुषमा लामाको रिपोर्ट।